तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा सुसाथमा र आजको सन्दर्भ असार 4 गते बुधबारका दिन ठिक 4:18बाट चन्द्रमाले राशि परिवर्तन गर्दा मीन राशिमा जाँदा र मीन राशिमै विराजमान शनिसँग विष योगको निर्माण गर्दा विशेष तीन राशिका लागि हानिकारक अवस्था छ। त्यो कारणबाट निर्माण गर्दैछु यो भिडियो, बुझ्नुहोला। चन्द्रमाले 2.25 दिनमा राशि परिवर्तन गर्ने गर्दछ र अबको बुधबार विशेषतः असारको 4 गते 2082 साल असारको 4 गते बुधबारका दिन दिउँसोको 4:18 चन्द्रदेवको राशि परिवर्तन, विष योगको निर्माण र विष योगबाट जोगिनका लागि हामीले गर्नुपर्ने उपाय, साथै यी तीन राशि विशेष उपायको प्रयोग गर्नुपर्ने हुन्छ। होइन भने विशेष त मनका समस्या, डिप्रेसन, एन्जाइटी जस्ता अनि यसै गरेर पानीबाट आउने समस्याहरू आउन सक्छन्। के कस्ता प्रकृतिका समस्याहरू आउन सक्छन् र तीन राशिहरू कुन कुन हुन्? हुन त सबै राशिलाई केही न केही हानि त पुर्याउँछ नै, विशेष तीन राशिले सावधानी अपनाउनु पर्ने खालको अवस्था छ। धेरै लामो समयका लागि त होइन, यो 2.25 दिनका लागि हो। शुक्रबार ठिक साँझको 7:13 सम्मका लागि 2.25 दिनका लागि यो अवस्था निर्माण हुन्छ। जोगिनका लागि उपाय म बताउँदैछु। र पहिलो राशिको कुरा गरौँ जसलाई केही घाटाको अवस्था, खतराको अवस्थाको निर्माण गराउँछ, त्यो हो वृश्चिक राशि। वृश्चिक राशिका लागि चन्द्रमा र शनिको विष योग निर्माण भइरहेको छ। पञ्चम भाव, पञ्चम भाव विशेष त माया प्रेमको भाग हो। विद्यार्थीका लागि यो पठन पाठनको विद्याको भाव हो भने विशेष त माया प्रेमको भाव पनि यही हो। अब यहाँ विष योगको निर्माण भइरहँदा हानि के केमा हुन सक्छ त? सुखको अनुभूतिलाई न्यूनीकरण गरिदिन्छ, आमाको स्वास्थ्य स्थितिमा समस्या आउन सक्छ। विशेष याद गर्नुहोस्, वृश्चिक राशिका जातक जातिका तपाईले के याद गर्नुहोस् भने आमाको स्वास्थ्य स्थिति, आमाको खानपानमा विशेष भूमिका तपाईले निभाउनु पर्यो, बुझ्नु होला। फुड पोइजनिङको समस्या पनि हुन सक्छ। यी कुराहरूमा विशेष विचार गर्नुहोस्। रोगी माता हुनुहुन्छ भने आमाको विशेष रूपमा सेवा गर्नुहोस्। तपाईलाई पनि विशेष त मनस्थिति थोरै बिग्रिएको जस्तो अनुभूति भइरहन्छ। विद्यार्थीवर्गलाई पढ्न मन नलागेको जस्तो र माया प्रेममा पनि केही अप्ठ्यारो स्थितिको सृजना हुन्छ। प्रेमिल जोडी हुनुहुन्छ भने तपाईहरू बीचमा यो आमोद प्रमोद भन्दा पनि झैझगडाको अवस्था, यो चिसोपनको अवस्थाको सृजना हुन सक्छ। र विशेष त विद्यार्थी वर्गका लागि पढाइमा केही असुविधा भएको, पढ्न मन नलागेको, मन अन्तैतिर भौतारिएको जस्तो महसुस तपाईलाई गराउन सक्छ। फेरि वृश्चिक राशिको जातक जातिकाका लागि बृहस्पतिले राशि परिवर्तन गरेर अष्टम भावमा पुगिसकेको छ, त्यो कारणबाट पनि पढाइमा त्यति रुचि हुने अवस्था त निर्माण गर्दैन। यी कुराहरूमा सचेतना अपनाउनुहोस्। धेरै दिनका लागि होइन, 2.25 दिनका लागि हो। तपाईले विशेष त भोले बाबाको आराधना प्रार्थना गर्नु नै सर्वाधिक उत्तम हुन जान्छ। शिवजीको आराधना प्रार्थना, माता गौरीको आराधना प्रार्थना, ओम नमः शिवाय मन्त्र जप, यो नै तपाईका लागि अचुक उपाय, रामबाण उपाय हुन जान्छ वृश्चिक राशिका जातक जातिकाका लागि। मैले बताएँ है त तपाईलाई यो विष योगले पार्ने असर के के असर पार्छ त आमाको स्वास्थ्यमा, पढाइमा, माया प्रेममा र आफ्नै मन पनि विशेष आफ्नो कन्ट्रोलमा नहुन सक्छ। यसका लागि शिवजीको आराधना प्रार्थना, ओम नमः शिवाय यो मन्त्रको जप, माता पार्वतीको आराधना प्रार्थना, बस यति गर्नुहुन्छ भने अवश्य पनि यो समय पनि सुमधुर भएर जानेछ तपाईको। तेस्रो भावको कारक, चौथो भावको कारक भएर शनिदेव पञ्चम भावमा विराजमान हुनुहुन्छ नै पहिलेबाट। चन्द्रमा गोचरसँगै पञ्चम भावमा पुगिरहँदा र शनि र चन्द्रमाको विष योग निर्माण भइरहँदा विशेष सावधानी अपनाउनुपर्छ। कहीँ गएर आफन्तकोमा खाँदा, साथीभाइकोमा खाँदा अलि ख्याल गर्नुहोस् है, फुड पोइजनिङ हुन सक्छ, विषाक्तयुक्त खाना र जसको कारणबाट पेटको समस्या, मनको समस्या तपाईलाई निर्माण हुन सक्छ। अब राशि राखे कुन त भन्दा वृश्चिक राशिको कुरा गरे, अरू दुई राशिहरू पनि छन्, म चर्चा गर्छु। अब अर्को राशिको चर्चा गरौँ, सिंह राशि। सिंह राशिलाई शनिको अढैयाको दशा चलि नै रहेको छ। केतु राशिमै विराजमान, केतु राशिमै विराजमान भएर दिमाग धेरै चल्ने खालको अवस्था भनेको सोचेको सोचै, सोचेको सोचै, धेरै कुराहरू प्लानिङहरू दिमागमा आइरहने, तर प्लानिङ अनुसारको जीवन नचल्ने, यो खालको परिस्थितिको निर्माण त भइ नै रहेको छ। साथै सप्तम भावमा राहुका कारणबाट तपाईको पार्टनर बीचमा समस्या त आइ नै रहेको छ। भन्नुको अर्थ श्रीमान श्रीमती बीचमा बेमेलको अवस्था, झै झगडाको अवस्था, साझेदारी व्यवसाय केही थियो भने पनि त्यसमा समस्या, यस्तो खालको परिस्थिति त तपाईलाई भोगिरहनु भएको छ भने अब फेरि यो विष योगका कारणबाट अष्टम भावमा शनि र चन्द्रमाको गोचर हो। यो अब अष्टम भावमा यो गोचर भइरहँदा यो विशेष त फुड पोइजनिङको समस्या आउन सक्छ। हुन त अहिले यो गर्मीको मौसम खानेकुरा खाँदा असाध्यै विचार गर्नुपर्छ। विशेष सिंह राशिका जातक जातिकाले असाध्यै विचार गर्नु पर्यो। आमाको स्वास्थ्यलाई विशेष विचार गर्नु पर्यो भने खानपिनमा विशेष विचार गर्नु पर्यो। विभिन्न प्रकृतिका चिजहरू खाइरहँदा, विशेष त पानी खाइरहँदा पनि तपाईले याद गर्नु पर्यो। चन्द्रमा आफै जल तत्त्वको कारक हो, अष्टम भावमा विराजमान, त्यो पनि शनिसँग विराजमान र विशेष त द्वादश भावको कारक भएर अष्टम भावमा विराजमान भइरहँदा यो कतै वैदेशिक यात्राका लागि केही प्रयास गर्न खोज्दै हुनुहुन्छ भने यो 2.25 दिन प्रयास नगर्नु राम्रो हुन्छ। यो समय फेरि बृहस्पति पनि अस्थायी रहेको अवस्था है, विष योगको प्रभाव तपाईको जीवनमा बढी पर्न सक्छ, विशेष ख्याल गर्नुहोला। भोले बाबाको आराधना प्रार्थना तपाईका लागि उत्तम विषय वस्तु हो भने ओम नमः शिवाय यो मन्त्र जपिरहनुहोस्। मूल मन्त्रका रूपमै ओम नमः शिवाय जपिरहनुहोस्, यसले नै तपाईलाई प्रभावकारी भूमिका खेलाउँछ। यसैगरी शनिको कुरा गर्नुपर्दा शनि सप्तम भाव र छैटौँ भावको कारक भएर अष्टम भावमा छ, बुझ्नु होला है। सप्तम भाव र छैटौँ भावको कारक भएर अष्टम भावमा छ। यो समय विशेष प्रभाव पर्छ, साझेदारीमा समस्या आउन सक्छ, श्रीमान श्रीमती बीच बेमेल हुन सक्छ अनि मनमा पनि वैराग्यता उत्पन्न हुने, छटपटी खटपटी बेचैनी भइरहने, दिमागमा धेरै कुराहरू आउने अनि कुराहरू जति आउँछन् जति प्लानिङ बन्छन् त्यो अनुरूपको कार्यान्वयन नहुने, कामहरू फ्याट फ्याट अड्किने, यस्तो खालको परिस्थितिको निर्माण हुन सक्छ। चोट पटकको भय, सवारी साधन वाहक यदि हुनुहुन्छ भने असाध्यै ख्याल गर्नुहोस्, मन्द गतिमा आफ्नो सवारी साधनहरू हाँक्नुहोला, बुझ्नुहोला है। त्यो कारणबाट तपाईलाई समय अहिले खराब छ, तपाई आफै सावधान हुनु पर्यो। उपाय तपाईलाई मैले दिएको छु। यो सिंह राशिका लागि कुरा गरेँ भने अब अर्को राशि मेष राशिका लागि। मेष राशिलाई आफैलाई साढे सातीको दशा चलिरहेको छ, यो पहिलो चरणको साढे साती। त्यो कारणबाट तपाईले यसै पनि सचेतना अपनाउनु पर्ने बेला हो भने शनि तपाईको गोचरमा द्वादश भावमा र चन्द्रमा पनि द्वादश भावमा, चन्द्रमा र शनिको विष योग द्वादश भावमा, खर्चको मात्रा असाध्यै वृद्धि भएर जान्छ। खर्चको मात्रा असाध्यै वृद्धि भएर जान्छ। यो अब खर्च कहाँ गर्ने कहाँ नगर्ने यो तपाई आफैले तालमेल मिलाउनु पर्ने खालको अवस्थाको निर्माण गर्छ। यहाँ पनि आमाको स्वास्थ्य स्थितिमा समस्या आउन सक्छ, घरको वातावरण बिग्रिन सक्छ है। घरमै आनन्दित भएर बसिरहेको मान्छे पनि घरभित्र केही वातावरण बिग्रिने खालको अवस्थाको सिर्जना हुन सक्छ। त्यो घरको वातावरण मिलाउने जिम्मा तपाईको हो। भोले बाबाको आराधना प्रार्थना गर्नु नै सर्वाधिक उत्तम। विशेष त भोले बाबाको आराधना प्रार्थना गर्नु, भोले बाबालाई विशेष त आफ्नो इष्टदेवका रूपमा लिनु नै यो समय तपाईका लागि उत्तम हुन्छ। माता पार्वती र भोले बाबाको आराधना प्रार्थना गर्ने गर्नुहोस् है। साढे साती चलिरहेको छ, तपाईलाई विशेष त सावधानीपूर्वक सवारी साधन हाँक्नुहोस् र मनमा अनगिन्ती प्रकृतिका विचारहरू अवश्य पनि आउँछन्, त्यो विचारलाई विशेष सही मार्गतर्फ लानु तपाई आफ्नै जिम्मेवारी हुन जान्छ। र यो 2.25 दिन विष योगका कारणबाट पार्ने असर र माता पार्वती र शिवजीको आराधना प्रार्थनाले मात्र केही आउन सक्ने सम्भावित नकारात्मक घटनाक्रमलाई काट्ने भएको कारणले गर्दा यी तीन राशिलाई के कसो गरी अगाडि बढ्नुपर्छ त यही सन्दर्भ आज बताएको छु मित्र। आफ्नो चिना टिप्पण घरको वास्तु केही देखाउनु छ, समस्यामा हुनुहुन्छ, निदानको उपाय भेटिरहनु भएको छैन, सही सल्लाह भेटिरहनु भएको छैन, आउनुहोस्। चिना टिप्पण तपाईको केही छ देखाउन चाहनुहुन्छ अथवा जन्ममितिबाट देखाउन चाहनुहुन्छ, अनलाइनको माध्यम पनि छ, वाट्सएप भाइबरको माध्यमबाट जोडिन सक्नुहुन्छ अथवा कार्यालय नै तपाईँ आउन सक्नुहुन्छ। यदि तपाईँ काठमाडौँको आसपासमा हुनुहुन्छ भने, काठमाडौँबाट टाढा हुनुहुन्छ, नेपालबाट बाहिर हुनुहुन्छ, तपाईँ अनलाइनको मार्फतबाट जोडिन सक्नुहुन्छ। मित्र, केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ। स्क्रिनमा नम्बर दिएको छ, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। हस्, अरू विविध विषयवस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार। तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।